आज चाहिँ म फर्सीको तरकारी पकाउन लागिरहेको छु। सर्वप्रथम चाहिँ मैले यो फर्सीको चानालाई चाहिँ मैले बाहिरको बोक्राहरू सबै ताछेर फाल्छु। सकेसम्म त हामीले सबै खानुपर्छ भन्छन् हैन, बोक्रासहित, त्यही पनि हामीले खान सकिँदैन। अनि यसको बोक्राहरू मैले ताछेर भ्याएँ। अनि यो भित्रको गुदी पनि मैले फालिसकेँ है ताछेर। त्यस पछाडि मैले आलु पनि लिएँ दुई दाना। अनि यो सबैलाई मैले ताछिसकेपछि मैले राम्ररी पानीमा पखालेँ। पखालिसकेपछि चाहिँ मैले यसलाई सानो सानो चाना बनाएर काट्न थालेँ। सानो सानो चाना बनाएर काटेको छु। योभन्दा अझै पातलो पनि बनाउन सकिन्छ, मैले चाहिँ अलिक मोटै बनाएको छु। हामीले चाहिँ फर्सीको चानालाई जस्तो तरिकाले काटेर बनाउँदा पनि हुन्छ है। अनि त्यस पछाडि मैले यो सबैलाई भेला पारेर थालमा हालेँ। अनि आलुलाई पनि सानो सानो टुक्रा बनाएर काटेँ। अनि मैले सबै काटेर थालमा हालिसकेँ, रेडी पारेँ। अनि त्यस पछाडि मैले कराई बसाएँ। कराईमा चाहिँ मैले तोरीको तेल लगाएको छु। यसमा चाहिँ मैले थोरै तोरीको तेल लगाएको छु। अनि यसमा मेथी लगाएँ, त्यस पछाडि जिरा थोरै, अनि अदुवा लसुनको पेस्ट, त्यस पछाडि सुकेको खोर्सानी अनि प्याज हालेर मैले यसलाई मजाले चलाएँ एकछिन रातो हुन्जेल। अनि त्यस पछाडि मैले बेसार हालेँ स्वादअनुसार, अनि आलु पनि लगाएँ। आलु लगाएपछि मैले राम्ररी यसलाई चलाएँ। अनि यसमा चाहिँ मैले नुन पनि स्वादअनुसार लगाएँ। यो छिटै पनि पाक्ने भएकोले मैले छिटै नै लगाउँछु सधैँ प्रायः जसो तरकारी बनाउँदा। अनि मैले एकछिन यसलाई छोपिदिएँ चलाएर, अनि सानो ग्यास पारेँ। अनि फेरि यसलाई खोलेर चाहिँ एकछिन चलाएँ। त्यस पछाडि चाहिँ मैले यो काटेर राखेको फर्सीको तरकारी चाना चाहिँ मैले यहाँ हालेको छु। त्यस पछाडि यसलाई सबैतिर मिक्स हुने गरी सबैतिर चलाएँ। चलाइसकेपछि चाहिँ मैले यसलाई एकछिन छोपिदिन्छु। अनि यसको साथै मैले टमाटर पनि काटेर रेडी पारेँ। फेरि यसलाई खोलेर हेरेँ। अनि यसलाई फेरि चलाउँदै छोप्दै पकाएँ। अनि अलिकति पानी लगाएर यसलाई फेरि 5 मिनट जति छोपिदिएँ। फेरि छोपेर खोल्दाखेरि यत्तिको ग्रेभी भइसकेछ। अनि यसमा चाहिँ मैले यसलाई चाहिँ एकछिन चलाएर अलिअलि गरेर चलाएर अनि यसलाई चाहिँ मैले काटेको टमाटर चाहिँ साइडमा छेउमा राखेर यसलाई हल्का छोपिदिएँ। अनि यसो गरेपछि अलिक छिटो पाक्छ होइन टमाटर। अनि यसरी छोपिदिएँ। त्यस पछाडि चाहिँ मैले जिरा धनियाँको धुलो राखेँ, अनि खोर्सानी, रातो खोर्सानी अनि पिसेको जिरा। त्यस पछाडि मैले यसलाई नचलाइकन छोपिदिएँ। अनि एकछिन 2 मिनट जति छोपेर हेर्दाखेरि चाहिँ यत्तिको भइसकेछ। अनि त्यस पछाडि मैले सबैतिर मिक्स हुने गरी मजाले चलाएँ। अनि यो ग्रेभी पनि भइसकेछ। यसलाई राम्ररी चलाएर चाहिँ सबैतिर मिक्स हुने गरी, मसलाहरू मिक्स हुने गरी चलाएर मैले यसमा चाहिँ ग्रेभी रस लगाउने भनेर पकाएको। अब यसमा चाहिँ मैले यत्तिको पाकिसकेपछि चाहिँ मैले यो चामलको चौलानी राखेको थिएँ, चामलबाट राखेको यो पानी हो। अनि यसलाई चाहिँ मैले तरकारी रस बनाउँदैछु। अनि यसमा चाहिँ मैले पानी अलिक धेरै राखेर यो एकैछिनमा सुकेको जस्तो बाक्लो भइहाल्छ। अनि त्यही भएर मैले अलिक धेरै नै पानी राखेको छु। यो चाहिँ एकछिन चाहिँ म यसलाई छोपिदिन्छु फेरि। अनि यो उम्लिने बेलासम्म 2-3 मिनट छोपेर पकाउँछु। त्यस पछाडि उम्लिसकेको छ, यो खाना रेडी पनि भइसकेको छ। अनि यो चाहिँ एकदमै दामी भएको छ क्या हेर्दै पनि। मलाई त फर्सीको तरकारी एकदमै मनपर्छ। हजुरहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला सबैजनाले। Thank you.